जनताको बहुदलीय जनवाद कि जनताको जनवाद भन्ने विषयमा नेकपाभित्र एकमत छैन। पार्टीमा पूर्व एमाले निकटहरू जनताको बहुदलीय जनवाद नै हुनुपर्ने अडानमा छन् भने पूर्व माओवादीहरू जनताको जनवाद पार्टीको कार्यदिशा भन्दै हिँडेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल आफैले जनताको जनवाद सिद्धान्त भएको बताउनु भएको छ। तर अर्का अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादको कार्यदिशालाई छाड्न नसकिने अभिव्यक्ति दिनुभएको छ। यसबाट नेकपा सिद्धान्तविहीन दलका रूपमा रहेको कतिपय जानकारहरू बताउँछन्। सिद्धान्त मात्र होइन, नेकपाको आफ्नो राजनीतिक दस्तावेज पनि नभएको तर्क सुरु भएको छ।
पार्टीको आन्तरिक जीवन अलि अस्वाभाविक भएको छ। पार्टी एकता प्रक्रिया टुङ्गिँदा, विचार टुङ्गिँदा, कार्यदिशा टुङ्गिँदा जसरी देशभरिको कार्यकर्ताहरूको लागि एउटा गाइडलाइन हुन्छ, अहिले त पार्टी एकताको राजनीतिक प्रतिवेदन नै गायब छ। यो एमाले र माओवादी केन्द्र मिलेपछिको त्यसको राजनीतिक प्रतिवेदनै सार्वजनिक भएको छैन। त्यो राजनीतिक प्रतिवेदनको आधारमा पार्टी कार्यकर्ताहरूले धारणा बनाउने हो, पार्टी सङ्गठन गर्ने हो, विचार निर्माण गर्ने हो।
नेकपामा विधि, नीति र मापदण्ड भन्दा पनि व्यक्ति हाबी भएको भन्नेहरू पनि उत्तिकै छन्। पार्टीको कार्यदिशा स्पष्ट नहुँदा कार्यकर्ता तहसम्म अन्यल थपिएको बताउनेहरू पनि छन्।
पछि भएका निर्णयहरूको पनि अनुमोदन गर्ने काम बाँकी नै छ। जबसम्म अनुमोदन हुँदैनन् तबसम्म ती निर्णयहरू भनेका कामचलाउ निर्णय हुन्छन्, होइन? त्यो स्थिति रहिरहनु चाहिँ राम्रो कुरा होइन, पार्टीका निम्ति हितकर कुरा हुँदै होइन। यसले अरू केही नगरे पनि विवाद सिर्जना गर्छ, गरी पनि रहेको छ।
राजनीतिका जानकारहरू पनि नेकपाको आन्तरिक शक्ति सङ्घर्षले मूल विषय छायामा परेको बताउँछन्।
पार्टीले तलसम्म डिफेन्ड गर्नुपर्ने कुरा पनि नभएको कुरा हो। यसो गर्दाखेरि त तपाईँको पार्टीको क्रेडिबिलिटी त जान्छ नि। अनि एउटा व्यक्तिमा मात्रै सबै कुरा जिम्मेवारी उहाँसँग मात्रै, अध्यक्षसँग मात्रै, त्यो पनि प्रधानमन्त्री भएको अध्यक्षसँग मात्रै रहने परिस्थिति बन्नु भनेको चाहिँ पार्टीको लागि तपाईँको दुःखद कुरा हो।
पार्टीको कार्यदिशालाई टुङ्ग्याउने गरी छलफल हुन सकेको छैन। अहिलेसम्म साङ्गठनिक एकतालाई टुङ्ग्याउन पदीय भागबण्डामा मात्र छलफल हुने गरेको बताइन्छ। केही समय अघि नेताहरूले कार्यदिशाबारे सार्वजनिक रूपमा मात्र बोलेका छन्। कार्यदिशालाई टुङ्ग्याउने गरी पार्टीमा छलफल हुन नसकेको स्थायी समिति सदस्यहरू नै स्वीकार्छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।